दर्शकवृन्द नमस्ते। सरकारको प्रभावकारिता र पार्टीबाट सरकारमा सामेल मन्त्रीहरूको कार्यक्षमताका बारेमा प्रश्न उठिरहेका बेला संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र संसदीय दलको नेता फेर्नुपर्ने आवाज पनि उठ्न थालेको छ। त्यसो त सारिँदै आएको महासमिति बैठकको मिति र केही थान नेतालाई व्यवस्थापन गरेर गुट बलियो बनाउने संस्थापन पक्षको रणनीतिका बारेमा पनि प्रश्न उठेका छन्। तर सरकारकै उपस्थितिका बारेमा प्रश्न उठ्न थालिसक्दा पनि सत्तारूढ प्रमुख घटक हुनुको नाताले कांग्रेसबाट जवाफ नआउनु चाहिँ उदेक लाग्दो छ। लोकतान्त्रिक भनिने पार्टीमा मुलुकले बेहोर्नु परेको जटिल परिस्थिति र नागरिकले झेल्दै आएको शास्तिका बारेमा छलफल समेत चलाउन नखोज्नु र महाधिवेशनपछिको सबैभन्दा ठूलो इकाइ महासमिति बैठक पनि पटक पटक सार्नुले उसका प्राथमिकता के हुन् भन्ने छर्लङ्ग भएको छ। गठबन्धन सरकारमा सामेल हुनुले मात्र संसदमा कांग्रेस ठूलो दल हुनुको औचित्य पुष्टि हुन्छ, नभए अब संसदीय दलको नेता परिवर्तन अर्को उपाय हो त? मन्त्रीमण्डल हेरफेर हुँदैमा सरकार भएको अनुभूति नागरिकले गर्लान्? राष्ट्रिय सभा निर्वाचनमा उठाउन चुनाव हारेका र समानुपातिक सूचीमा परेका नेताहरू मात्रै योग्य हुन् त? नेतृत्वको कार्यशैलीमाथि उठेको प्रश्नको जवाफ दिने कि बैठक सार्दै जाने? यी र यस्तै प्रश्नको जवाफ आजको फायर साइडमा खोज्नेछौँ र यसका लागि हामीसँग हुनुहुनेछ नेपाली कांग्रेसका उपसभापति एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ। नेपाल विद्यार्थी संघको सभापति र तरुण दलको महामन्त्री हुँदै कांग्रेस केन्द्रीय समितिमा प्रवेश गर्नुभएका धनराज गुरुङ अहिले पार्टी उपसभापति हुनुहुन्छ। संविधान सभा सदस्य रहिसकेका गुरुङ गत वर्ष मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा स्याङ्जा 2बाट निर्वाचित भई हाल कानून न्याय तथा संसदीय मामिला मन्त्री हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई फायर साइडमा स्वागत छ।
धन्यवाद छ।
सरकार गठन भएको एक वर्ष पुरा हुन लागेको छ। समग्रमा सरकारको कामलाई लिएर यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यूले सम्हालेपछि अब आउने 10 गते एक वर्ष पुग्दैछ उहाँको नेतृत्वको सरकार र यो बिचमा एक वर्ष पुग्दै गर्दाका बेखतमा वास्तवमा हाम्रो जुन स्पिरिट थियो, भावनात्मक ढङ्गले स्पिरिट जुन ढङ्गबाट हामी बढ्न खोजेका थियौँ, त्यो कता कता अलिकता चाहिँ नि नपुगेको जस्तो, हाम्रो ध्येय हाम्रो लक्ष्यमा हामी आफै पुग्न नसकेको जस्तो हामीलाई अनुभूति भएको छ। निश्चित रूपमा विभिन्न कारणहरू छन् यसका पछाडि, तथापि कारणहरू पछाडि दौड्नुभन्दा हामी आफैले जहाँ पुग्नु पर्थ्यो त्यो गन्तव्यमा पुग्न नसकेको महसुस भएको छ। अब त्यसलाई सुधारेर अघि बढ्नुपर्छ। एक वर्षमा चाहिँ नि जे भयो भयो, अब यसै गरी चल्ने भन्ने होइन। अब नयाँ अर्को दोस्रो वर्षको कार्यकाल सुरु हुँदै गर्दाखेरि, उहाँको सुरु हुँदै गर्दाखेरि यसलाई जुन हामीले मैले भने स्पिरिट, त्यो स्पिरिटलाई अझ अलिकता गतिशील प्रगतिशील गर्दै सशक्त बनाउँदै र अनुभूति जनतालाई हामीले जे भनेका थियौँ सुशासन र डेलिभरीको कुरा गरेका थियौँ।
त्यही भएर हो प्रधानमन्त्रीले मन्त्रीहरूसँगको बैठकमा, हालैको बैठकमा चाहिँ उहाँले असन्तुष्टि पोख्नुभयो, तीव्र असन्तुष्टि थियो प्रधानमन्त्रीको मन्त्री र सचिवहरूप्रति भनेर बाहिर सुन्नमा आएको थियो।
निश्चित रूपमा उहाँको असन्तुष्टि जायज छ। म आफै मन्त्री छु र म आफैलाई पनि I am not satisfied myself, म आफै पनि चाहिँ नि सन्तुष्ट भएको छुइनँ। किन भन्दाखेरि जस्तै मैले अरूको बारेमा म जान्दिनँ भन्दिनँ, तर मैले जिम्मेवारी लिएर बसेको जुन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय छ, त्यसमा मैले भने जतिको, मैले देखे जतिको जसरी म गर्छु भन्ने मेरो चाहिँ नि प्लानिङ थियो, त्यो प्लानमा म अगाडि बढ्न सकिराखेको छुइनँ।
केले बाधा उत्पन्न गर्छ मन्त्री?
होइन, बाधा उत्पन्न भन्दा पनि यस्तो छ, कानुन मन्त्रालयमा विशेष गरेर विधेयकहरू तर्जुमा गर्ने, कानुनहरूको तर्जुमा गर्ने नै हो।
त्यो
तर म आफै बसेर सुरु सुरु लेख्ने पनि होइन फेरि सम्बन्धित मन्त्रालयहरूबाट कानुनका लागि विधेयकहरू तर्जुमा गर्नुहोस् है भनेर पठाउनु पर्ने, अनुरोध गर्नुपर्ने अवस्था रह्यो। यसमा मैले ताकिद पनि गरिरहेको छु। मैले हिजोभन्दा ठिक 15 दिन अगाडि जस्तो लाग्छ सबै मन्त्रालयहरूलाई प्राथमिकताको आधारमा अब तपाईँको मन्त्रालयमा बनाउनु पर्ने, अगाडि बढाउनु पर्ने विधेयकहरू के के छन् प्राथमिकताको आधारमा लेखेर पठाउनुहोस्, यथाशीघ्र भन्ने शब्द राखेर पठाएको थिएँ। तर कुनै पनि मन्त्रालयबाट रेस्पोन्स नआइसकेपछि हिजो मात्र फेरि अर्को मैले मन्त्रीज्यूहरूलाई अर्को पत्र पठाएको छु कि 7 दिनभित्र अब तपाईँले आफ्नो मन्त्रालयको आवश्यक विधेयकहरू अब आगामी दिनमा बनाउनु पर्ने विधेयकहरूको प्राथमिकतामा राखेर पठाउनुहोस् भन्ने छु।
अहिले नै तत्काल बनाउनु पर्ने कानुनहरू अथवा विधेयकहरू भनेकै 40वटा छन्। अब यो खालको चाहिँ तदारुकता कानुन मन्त्रीले देखाउँदाखेरि पनि विधेयकहरू नबन्ने, अगाडि नबढ्ने हो भने अब हामीले कानुनको पूर्णता चाहिँ कहिले पाउँछौँ हामीले?
अब सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूलाई पत्रै पठाएको छु, मौखिक अनुरोध पनि गरिरहेकै थिएँ, अहिले नभएपछि पत्र पठाइराखेको छु। भएन भने अब म आफै मन्त्रीज्यूहरूसँग वान टु वान बसेर पनि सचिवज्यूहरूलाई, विभिन्न मन्त्रालयका सचिवज्यूहरूलाई राखेर पनि कुरा गर्नुपर्ने होला, आफै अगाडि बढ्नुपर्ने होला। त्यस कारणले गर्दा यो नबनाइ नहुने विषय हो नि त। कानुन बिना केही बन्न सक्छ? हुन त हाम्रो प्रक्रियागत लम्बे चौडे प्रक्रिया छ नेपालको सन्दर्भ हेर्ने हो भने, तथापि कानुन त चाहियो नि, हरेक कुरामा कानुन चाहिन्छ। त्यस कारणले गर्दाखेरि कानुन बिना अगाडि बढ्न सकिँदैन।
त्यही कानुनको अभाव भयो, सङ्घीयता हामीले राम्ररी कार्यान्वयन गर्न पाएनौँ भनेर प्रदेश सरकारहरूले ताकेता गरेका गरेै छन्। तर हामी चाहिँ फेरि कानुन बनाउन यो यस्तो खालको ढिला सुस्ती हुँदाखेरि त कहीँ कतै हामी सङ्घीयता कार्यान्वयन गर्नमा नै चुकिरहेका त छैनौँ जस्तो लाग्दैन।
निश्चित रूपमा पवनजी के हुन्छ भन्दाखेरि कि हामी सङ्घीयतामा गयौँ, सङ्घीयताको कार्यान्वयन गर्नका लागि त सोही बमोजिमको संविधानले प्रदत्त गरेको बाटो देखमा हामीले कानुन बनाउनु पर्यो। अब कानुनै नबनाइकन त भएन। जस्तै उदाहरणका लागि हामीले निजामती, सङ्घीय निजामती ऐन त हामीले बनाउनलाई चाहिँ अगाडि बढाइराखेका छौँ, तर संसदमा पुगिसकेका छैन। यो अवस्थामा अब कसरी अगाडि बढ्ने भन्ने विषय बडो गम्भीर विषय बन्यो। किन भन्दाखेरि यहाँले जुन कुरा उठाउनुभयो, मुख्यमन्त्रीजीहरूले एकदमै आएर दबाब दिइराख्नु भएको छ, प्रधानमन्त्रीज्यूलाई भेटेरै दबाब दिनुभएको छ। यो दबाब दिनुपर्ने कुरै होइन वास्तवमा, यो त हाम्रो जिम्मेवारीभित्रको कुरा हो। तथापि उहाँले पनि दबाब दिनुपर्ने अवस्था आयो, त्यो अलिकति हाम्रो कमजोरी रह्यो।
अर्को जिम्मेवारी बोध चाहिँ सरकारलाई के पनि छैन भन्दाखेरि मन्त्रीज्यू कि यो जुन बेथिति भ्रष्टाचार अन्त्य गर्नुपर्ने र नागरिकमा जुन खालको एउटा उत्साह उमङ्गको सञ्चार गर्नुपर्ने थियो नि, त्यो पनि यो सरकारले गर्न सकेन।
यस सन्दर्भमा हामीले वास्तवमा सुरुमै सायद म मन्त्रीमा नियुक्ति भएकै 15-20 दिनभित्रै होला सायद, हामीले बसेर बालुवाटारमै बसेर नम्बर 1 सुशासन र त्यसपछि नम्बर 2 जनतालाई डेलिभरी, यो दुईटामा हामी हाम्रो काम केन्द्रित हुनुपर्छ भन्ने कुरा हामीले राख्यौँ। प्रधानमन्त्रीज्यूले पनि यो यही स्पिरिटमा काम गर्नुपर्छ भन्नुभएकै हो। तर यसमा चाहिने हामीले जुन ढङ्गबाट चाहिने सुशासनका लागि नै भनेर हामीले विभिन्न पुराना फाइलहरू पनि यसो कोट्याउन थाल्यौँ। सुशासनका लागि त भ्रष्टाचारको फाइलहरू थन्क्याएर राख्ने भने त होइन होला, त्यही भएर हामीले यसो कोट्याउन थाल्दा थाल्दै एकपछि अर्को काण्डहरू आइरहने, फेरि कहिले 100 किलो भनेर आइदिने, अब कहिले चाहिँ नि फेरि यो पछिल्लो समयमा फेरि अर्को एनसिएल भनेर कहाँ कहाँबाट फेरि आइपुग्यो होइन। अनि यसमा के छ भने नेगेटिभ न्यारेटिभ हेर्नुहोस्, किन भन्दाखेरि अब हामीले अहिले त हामीले सुनिरहेका छौँ नि त, आउन त आउने रहेछ नि त, अहिले त समातिराखेको छ त एयरपोर्टमा, पहेँलो सामान त समातिराखेको छ त। अब पहेँलो सामान समात्दाखेरि पनि सरकार नै गाली गरिराखेको छ। त्यसो पहिला पहिला चाहिँ आउँथ्यो कि आउँथेन नम्बर एक, आउने थियो भने किन यो समातिएन नम्बर दुई। तर हामीले सुशासनको लागि नै भनेर लाग्दाखेरि त अहिले त पहेँलो पदार्थहरू त आउँदाखेरि झ्याप झ्याप समातिराखेको छ। त्यो कुरा पनि पढ्नुहोस्, पढ्नु न।
त्यो एउटा पाटो मन्त्रीज्यूले एउटा पाटो देखाउनु भयो, म अर्को पाटो देखाउँछु। जस्तो फाइल जुन खोल्नुभयो यहाँहरूले, त्यो फाइल खोल्दाखेरि आफ्ना नेताहरू पर्न थालेपछि त्यो फाइल नै गायब हुने खालको स्थिति पनि आयो, त्यो अलपत्र पर्ने स्थिति पनि छ नि त। फेरि
हेर्नुहोस्, वास्तवमा यो भ्रष्टाचारीको कुनै जात धर्म वर्ण लिङ्ग क्षेत्र राजनीतिक पार्टी हुँदैन भन्ने मान्यता राखेरै अघि बढ्नुपर्छ भनेर हामी त्यही ढङ्गबाट सरकार अघि बढ्न खोजिराखेकै छ। तथापि केही बाधा र केही अडचनहरू पनि आइरहेकै छन्। यस सन्दर्भमा त मैले काङ्ग्रेसको केन्द्रीय समिति बैठकमै भनेको छु, जब जब हामीले फाइलहरू खोल्दै जान्छौँ, फाइलहरू खोलेर अगाडि बढ्दै जान्छौँ, अलिअलि फेरि अवरोधहरू किन उठ्छन् भनेर पनि केन्द्रीय समितिमै भनेको छु त मैले। त्यस कारणले गर्दाखेरि को कहाँ जोडिन्छ भनेर हेर्न हुँदैन भन्ने नै हाम्रो मुख्य ध्येय हो।
एउटा कुरा हामीले नबुझेको नि, जस्तो प्रधानमन्त्री पनि सुशासन दिनका लागि अथवा जनतालाई सर्भिस डेलिभरी गर्नलाई चाहिँ प्रतिबद्ध हुनुहुन्छ, मन्त्रीहरूलाई पनि त्यही खालको निर्देशन दिनुहुन्छ, तपाईँहरू पनि प्रतिबद्ध हुनुहुन्छ, तैपनि यो किन भइरहेको छैन कि?
यो कस्तो हुन्छ भने हेर्नुहोस्, अब तपाईँले अलि बेसरी जमिसकेको सदियौँदेखि जमेको फोहोर सजिलै त्यो जाँदैन क्या। सफा गर्न थालेपछि त्यसलाई एकदमै एकदमै जस्तै कालोसँग कालो भयङ्कर बसेको कसौटीलाई माझ्न थाल्यो भने त्यो सजिलोसँग जाँदैन। त्यस्तै यहाँ पनि त्यो फोहोर यति धेरै जम्या रहेछ कि त्यो फोहोर सफा गर्दा गर्दा बरु हात गल्न सक्छ, तर त्यो फोहोर यति राम्रो यति दह्रोसँग जम्या रहेछ, तर हामी फेरि हात गलिसक्यो नभन्नु होला, हात गलेका छैनन्, सफा गर्दैछौँ। कुरो यही हो।
सबैभन्दा ठुलो हात चाहिँ अझ के देखिएको छ भने यो पछिल्लो प्रकरणहरूमा हेर्दाखेरि त्यो फोहोर बनाउनेमा पनि कहीँ कतै तपाईँहरूको पनि हात छ कि? किनभने काङ्ग्रेस पनि लामो समय सत्तामा रहेर आएको र नक्कली भुटानी शरणार्थी प्रकरण, यो सुन प्रकरणमा कुराकानी गर्ने हो भने त्यो सफा गर्न मात्र होइन, यो कालो बनाउन पनि तपाईँहरूको हात छ कि भन्ने छ नि।
कालो बनाउनको लागि त विगतको इतिहासमा कुन कुन पार्टी कुन कुन शक्तिहरू होइन को हात छ भन्ने कुरामा अब मैले अघि नै त्यही भएर कुनै राजनीतिक पार्टी पनि हुँदैन भने नि लागेकै हो त। काङ्ग्रेस, एमाले, माओवादी सबै जे जे छन् जुन जुन नाममा थिए त्योभन्दा अगाडिको कुरा गर्ने भने पञ्चायतकालमा त्यस्तै थियो होइन, तर त्यस्तै थियो त्यस्तै गरियो भन्ने खोज्या होइन। फेरि मैले गर्न हुन्न थियो त्यो भयो, त्यो भयङ्कर गल्ती भयो नेपालको राजनीतिक इतिहासमा। त्यो फेरि त्यो कालो इतिहास फेरि हामीले दोहोऱ्याउनु हुन्न।
अहिले हामी के सुन्दैछौँ भने कि मन्त्रीहरूको पनि यो रिपोर्ट कार्ड बन्दैछ भनेर सुन्नमा आएको छ होइन। तपाईँ कति नम्बर पाउने मन्त्री हुनुहुन्छ तपाईँ?
होइन, अब यो चाहिँ नि कानुन मन्त्रालय पऱ्यो, यसमा चाहिँ नि त अब कानुन बनाउने हो। कानुनमा पनि मैले अघि नै भनिसकेँ, खुरुखुरु मैले आफैले लेख्ने पनि होइन्छ, यो सम्बन्धित मन्त्रालयबाट आउनुपर्ने, त्यसमा सहमतिको लागि हामीले हेरेर बुझेर त्यसको कानुनी भाषा अनि प्रक्रिया कस्ता लेखेका छन् होइन, त्यो हेर्ने काम हो हाम्रो जिम्मेवारी भनेको। त्यस कारणले गर्दाखेरि अब ठ्याक्कै यति नम्बर पाउनुपर्छ, दिनुपर्छ अथवा मैले पाउनुपर्छ भनेर त्यो अब्जेक्टिभ क्वेसन आन्सर भए पो ट्याक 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 हेरेर अनि यति भयो भन्ने हुन्थ्यो। मेरो त कम्प्रिहेन्सिभ क्वेसन जस्तो छ क्या, त्यसमा कपी जाँच्ने
जाँचकीले
हेड सरलाई जाँच के भन्दा हेड सरलाई नै थाहा होला यो त
यो गठबन्धन सरकार हो अनि यो गठबन्धनमा आबद्ध चाहिँ सरकारमा सामेल दलहरू पनि अब विभिन्न पृष्ठभूमिका छन्, त्यस कारणले गर्दाखेरि पनि यो तपाईँले भन्नुभएको जस्तो डेलिभर गर्नलाई समस्या भयो भन्ने चाहिँ लाग्छ लाग्दैन यहाँलाई?
लाग्छ। किन भन्दाखेरि एकल सरकार एकल पार्टीको चाहिने सरकार हुने र अब विभिन्न चाहिने दलहरू मिलेर बनेको सरकारमा केही न केही अप्ठ्यारोहरू हुन्छन्। हेर्नुहोस्, दुईवटा खुट्टा भएको मान्छेले सरासरी हिँड्नु र दुईवटा दुईवटा खुट्टा चारवटा खुट्टा भएका मान्छेहरूले, तर हामीले सानोमा स्कुलमा तीन खुट्टे दौड भन्ने हुन्थ्यो, दुईवटा मान्छेलाई को खुट्टालाई एकवटा खुट्टालाई एक ठाउँमा चाहिँ बाँधेर अनि बाँधिसकेपछि त तीन खुट्टे हो नि त, हो तीन खुट्टे दौड भन्थ्यौँ।
त्यसरी नै दौड्नुपर्ने अवस्था रह्यो। त्यसो भएपछि त दुईवटा खुट्टाले दौड्दा जसरी मजाले दौड्न सकिन्छ, जति छिटो दौड्न सकिन्छ, जति सजिलोसँग दौड्न सकिन्छ र जति छिटो गन्तव्यमा पुग्न सकिन्छ, तिन खुट्टे दौड्न त पुग्न सकिन्न नि त।
तर हामीले अङ्गीकार गरेको निर्वाचन प्रणाली र शासकीय स्वरूपमा तपाईँले भने जस्तो दुई खुट्टाले मजाले दौडिन सक्ने अवस्था त देखिन्न नि, होइन?
एकदम तपाईँले ठिक पिन पोइन्ट गर्नुभयो। यो कुरामा नेताहरूसँग मेरो छलफल चलिराखेको छ। वास्तवमा हामीले संविधान बनायौँ, यो संविधान बनाउँदै गर्दाखेरि कहीँ न कहीँ त्रुटि त छ नि, त्यो त्रुटिलाई एमेन्डमेन्ट गर्दै जाने हो नि त, सुधार गर्दै जाने हो नि त। त्यस कारणले गर्दाखेरि अहिले हामीले जुन ढङ्गबाट बनायौँ 275 जनाको प्रतिनिधि सभा, त्यसमा 165 त प्रत्यक्ष भइहाल्यो, 110 समानुपातिक। अब मलाई के लागिरहेछ भने त्यसमा कहीँ न कहीँ त्रुटि भयो, किनभने सधैँ हङ पार्लियामेन्ट बन्ने भयो, सधैँको हङ पार्लियामेन्टले यस्तै फेरि गठबन्धन सरकार बनाइरहनु पर्ने अवस्था रह्यो र गठबन्धन सरकार बनिरहँदाखेरि यस्तै फेरि अलिअलि अप्ठ्याराहरू आइरहने भयो। त्यस कारणले गर्दाखेरि यसलाई सुधार्नै पर्छ। ठ्याक्कै यसलाई कसरी सुधार्ने भन्ने चाहिँ अहिले नभनौँ, तर यस सन्दर्भमा छलफल चलिरहेछ।
सुधारको अर्को खाँचो चाहिँ हाम्रो कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसीमा पनि छ भनेर प्रधानमन्त्री र स्वयं मन्त्रीहरूले पनि बेला बखत बोलिरहेको हामी पाउँछौँ। कि हाम्रो ब्युरोक्रेसीबाट चाहिँ यो डेलिभर गर्न सक्ने चाहिँ अवस्था छैन त्यो, अथवा उहाँहरूलाई विश्वासमा लिएर हिँड्न सकिँदैन?
विश्वासमा लिएर हिँड्न सकिन्छ, तर मैले एउटा कुरा भनेको थिएँ, प्रक्रियामा अल्झिने हामी एकदम मन्त्रीले तोक लगाएपछि त्यसपछि कहाँ पुग्छ भन्दा त्यो तोकलाई सबैले फेरि त्यो तोकमाथि तोक लगाउँदै तल शाखा अधिकृतमा पुग्छ। शाखा अधिकृतले टिप्पणी उठाएपछि फेरि त्यसपछि त्यही टिप्पणीमाथि तोक लाउँदै फेरि मन्त्री कहाँ आइपुग्छ। हेर्नुहोस् त कति तह घुमिरहन्छ, त्यहीँ फनफनी घुम्छ। यही ढिला सुस्ती भयो। यस्तै ढिला सुस्तीले गर्दाखेरि पनि नम्बर 1 चाहिँ ब्युरोक्रेसीभित्र अलिकता यो कतै अल्झिरहेछ कि यिनीहरूले कामै नगरे हो कि जस्तो देखिन्छ नम्बर 1। नम्बर 2, अब अहिले अलिकता त्रासदी पनि देखिन्छ फेरि। अब नेतृत्व गर्ने खास कर्मचारीभन्दा पनि राजनीतिक नेताहरू नै हो भन्ने मलाई लाग्छ। मेरो मन्त्रालयको नेतृत्व मैले गरेँ होला नि त मन्त्रीको हैसियतले, तर कहीँ न कहीँ गडबडी आयो भने कर्मचारीहरूको हातमा हातकाडी,
नेतृत्व चाहिँ जोगिने, कर्मचारी चाहिँ थुनिने।
त्यो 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 कारणले गर्दाखेरि पनि चाहिने अहिले वास्तवमा कर्मचारीहरूमा अलिकता हतोत्साहित भएको हो कि ब्युरोक्रेसीभित्र। जुन
अर्को चाहिँ जस्तो तपाईँहरूले जस्तो सत्तामा हुने बेलामा जस्तो कर्मचारी तन्त्रलाई नराम्ररी गिजोल दिनुभएका कारणले गर्दाखेरि पनि उनीहरूमा त्यो मनोबल नरहेको हो जस्तो चाहिँ लाग्दैन?
कर्मचारी तन्त्रभित्र नराम्रोसँग राजनीति घुसिया छ, यो त प्रष्टै छ नि। दिनभन्दा उज्यालो के हुन्छ हो, त्यत्तिकै उज्यालो ढङ्गले सबैले बुझ्ने गरेर छ। राजनीति एकदमै कर्मचारी तन्त्रमा यति ठुलो राजनीति छ। वास्तवमा देश र जनताको लागि कर्मचारीले म देश र जनताको लागि यहाँ छु, कर्मचारीको रूपमा छु भन्ने कुरा बिर्सनुहुन्न। तर यहाँ त म यहाँ छु के को लागि भन्दा फल्ना नेताका लागि जस्तो क्या, त्यो पनि गलत हो नि त प्रवृत्ति त। सबै कर्मचारीमा म भन्दिनँ, तर केही त्यस्तो प्रवृत्ति पनि छ कर्मचारी तन्त्रभित्र। दुध
एउटा पाटो चाहिँ यो भयो, तर राजनीतिको मूल नेतृत्व चाहिँ कर्मचारी तन्त्रलाई दोष दिएर उम्किने मिल्ने अवस्था छैन, होइन?
होइन, उम्किन हुन्न, उम्किन हुँदै हुन्न। यही उम्किने र उम्काउने प्रवृत्तिले नै यो चाहिने फोहोर भएको छ। त्यस कारणले गर्दाखेरि दोषीलाई त जोसुकै होस्, चाहे कर्मचारी होस्, चाहे नेतृत्ववर्ग होस्, पोलिटिकल लिडरसिप होस्, कहीँ पनि उम्काउनु हुन्न नि त। त्यही उम्काउने चलन छ नि, तपाईँ देखिराख्नुहुन्छ नि त, होइन? त्यस कारणले गर्दाखेरि कहीँ पनि कोही पनि उम्किन हुन्न भन्ने मलाई लाग्छ, उम्काउनु हुन्न।
यो सरकारको काम कारबाहीको समीक्षा भइरहँदाखेरि अहिले बजारमा अर्को पनि एउटा चर्चा के चलेको छ भन्दाखेरि यो मन्त्रीमण्डल नै हेरफेर हुन लागेको छ भनेर सुनिन्छ। यो खासमा के हो?
त्यस्तो छैन, त्यस्तो छैन। यो मन्त्रीमण्डलले चाहिँ नि अप्ठ्यारा दिनहरू जस्तै मैले अघि भनिनँ, तैपनि एउटा अप्ठ्यारो त निश्चित रूपमा संसारभर आएको इकोनोमिकल रिसेसन जुन छ, आर्थिक मन्दी, त्यो कारण त्यो प्रभाव त नेपालमा पनि छ नि त।
तर तपाईँको अर्थमन्त्री यो मान्न तयार हुनुहुन्न, एकदम राम्रो छ, सूचकहरू राम्रो छन्, समृद्धिको हामी दिशातर्फ अगाडि बढिरहेका छौँ, पहिलाभन्दा एकदम राम्रो भयो भन्नुहुन्छ उहाँले। फेरि
होइन, पोजिटिभ सकारात्मक चिन्हहरू देखिएका छन् होइन, तर यसैमा फेरि सन्तुष्टि मानेर बस्ने अवस्था छैन। किन भन्दाखेरि हामी अहिले पनि त घाटामै छौँ नि त, सरकारी बजेट घाटामा छ नि त, अर्बौँ रुपियाँ होइन, 60-70 अर्ब रुपियाँ जुन अहिले पनि हामी डिफिसिटमा छौँ भने त्यो त राम्रो त होइन, तर राम्रो बनाउने प्रयत्न चाहिँ निश्चित रूपमा भइराखेको छ। पहिला जुन अवस्थामा हामी सरकारमा सहभागी हुँदै गर्दाको जुन आर्थिक अवस्था थियो त्यहाँबाट त पोजिटिभ सकारात्मक ढङ्गबाटै अगाडि बढिराखेको अवस्था हो।
मन्त्रीमण्डल हेरफेर हुन्न भनेर त भन्नुभयो यहाँले, तर तपाईँ चाहिँ नफेरिने तर अरू मन्त्रीहरू फेरिने भएका कारणले गर्दाखेरि यहाँले पत्तो नपाउनु भएको त होइन।
त्यसो पनि होइन, अहिले मन्त्रीमण्डल फेर्ने अवस्था छैन र कोही साथीभाइलाई बाहिर पठाउने सन्दर्भ पनि अहिले आएको छैन। त्यो बाहिर जति बजारमा पवनजीले हल्ला सुन्नुभएको छ नि, त्यो त भूपी शेरचनको कविता जस्तो मात्रै हो, हल्लै हल्लाको दिन हो निश्चित रूपमा अहिले त्यस्तो छैन, इन्टर्नली त्यो छँदै छैन।
यो हल्लै हल्लाको देश हो। त्यसो भए प्रधानमन्त्रीले चाहिँ मन्त्रीहरूबाट डेलिभर राम्रो हुन सकेन, त्यस कारणले गर्दाखेरि अप्सनमा जानुपर्छ कि भन्ने मनसाय बनाउनु भएको छ भनेर उहाँका निकटवर्तीहरूले नै भनेका छन् कि।
होइन, प्रधानमन्त्रीज्यूसँग त हाम्रो नि त कुरो भइराख्यो होला नि, त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्था रहेन, छैन।
तर तपाईँले त्यसो भनिरहँदाखेरि जस्तो गठबन्धनमै आबद्ध चाहिँ एउटा दल एकीकृत समाजवादीले त यो सरकारले कामै गर्न सकेन, सरकारमा हुनु र नहुनुको औचित्य नै केही भएन भनेर भनेका छन्। जसपाका चाहिँ नेताहरूले पनि त्यो बोलिरहेका छन् भनेर भनेको त यो कहीँ कतै यो अब मन्त्रीमण्डल हेरफेर हुन लागेको हो भन्ने सङ्केत होइन।
हेर्नुहोस्, के हो भन्दाखेरि अब सम्बन्धित दलका नेताहरूलाई थाहै होला, उहाँहरूले नै पठाउनु भएको छ नि त, मन्त्री पठाउनु भएको छैन र उहाँहरूको दलको मन्त्रीहरू हुनुहुन्छ। त्यसैले आफ्नो दलको मन्त्रीहरूलाई उहाँले आफ्नो पोलिट ब्युरो बैठक होस् अथवा केन्द्रीय समिति बैठक होस्, जुन जुन बैठक हो त्यो बैठकमा बोलाएर तपाईँले यो काम गर्नुहोस्, किन गर्न सक्नु भएन, जनता र देशलाई केन्द्रमा राखेर काम गर्नुहोस् भने भइहाल्यो नि। बाहिर रोइलो किन गर्नुपर्ने, सडकमा रोइलो किन गर्नुपर्ने, आवश्यक छैन। सरकार भनेको त मन्त्री पनि मन्त्री होइन र, मन्त्रीमण्डल होइन र। अनि आफैले पठाएको, आफैले चाहिने पठाएर प्रधानमन्त्रीज्यूले नियुक्ति गरेका प्रतिनिधिलाई पहिलो नम्बरमा भन्नु पर्यो, यस्तो कमजोरी के गरेको, किन काम गर्न सकेनौ भनेर उनलाई नै भन्नु पर्यो नि त। बजारमा हल्ला भएको छैन,
अथवा ती दुईटा दल जुन मैले अहिले नाम लिएँ, जस्तो जसपा र एकीकृत समाजवादी, उनीहरूको असन्तुष्टिका कारण यो सत्ता गठबन्धन नै फेरबदल हुने कि भन्ने आशंका पनि छ नि। फेरि
त्यस्तो देखिँदैन, त्यस्तो देखिँदैन। उहाँहरूले खालि चाहिने केही केही कुराहरूमा रिजर्भेसन राख्नुहुन्छ बिचबिचमा होइन, तर त्यस्तो होइन, यो त्यो ढङ्गबाट अगाडि बढ्ने अवस्था नै छैन अहिले।
उहाँहरूको रिजर्भेसनमा केमा हो?
होइन, उहाँहरूको चाहिँ नि त्यही अब अलिकता हुन्छ नि त, केही कुराहरू हुन्छन्, उहाँहरूको माग हुन्छ, त्यो माग कहिलेकाहीँ पुरा गर्न सक्ने अवस्था रहँदैन होइन, त्यस कारणले गर्दाखेरि पनि होला भन्ने मलाई लाग्छ।
तपाईँकै पार्टीका नेताहरूले पनि यो गठबन्धनबाट अब देश उँभो लाग्दैन, यो गठबन्धनले चाहिँ सुशासन समृद्धिको दिशातर्फ नेपालीलाई अगाडि बढाउँदैनन्, त्यस कारणले गर्दाखेरि यो गठबन्धन परिवर्तन गर्नुपर्छ, नयाँ गठबन्धन बनाउनुपर्छ भनेर बोल्न थालिसके।
हेर्नुहोस्, यस्तो मुलुक नै यति धेरै अप्ठ्यारो अवस्थामा भएको बेलामा हामी मन्त्रीमण्डलमा आयौँ र मैले अघि नै भनिसकेँ कि अहिले सुधार भइराखेको छ अर्थतन्त्रमा, तर सम्पूर्ण रूपमा सुधार त भइसकेको छैन, सकारात्मक चिन्हहरू देखिएका छन्, मैले अघि नै भनिसकेँ। यसलाई उपलब्धि नै नमान्ने होइन, अनि भरभर्ती कसौटीभरि भात छ किन पस्किनस् भने जस्तो कुरा कसैले पनि गर्न हुन्न। इगो साध्नु पनि हुँदैन, ईर्ष्या राख्नु पनि हुँदैन। त्यसैले यो सरकारले अहिलेको अवस्थामा यस्तो अप्ठ्यारो अवस्थामा पनि यसलाई सुधारोन्मुख बनाएर लिएर जानु नै यसको उपलब्धि हो। विगतको सरकारमा पनि त सबैले देखेकै छन् नि त, विगतमा सरकारमा बसेका साथीहरूले पनि धेरै बढी जान्ने भएर बोल्न हुँदैन क्या।
भनेको काङ्ग्रेसबाट चाहिँ मन्त्री नभएका चाहिँ पदाधिकारीहरूले तपाईँहरूले मन्त्री भएको देखेर उनीहरूले डाहा गरिरहेछन् भन्नु खोज्नुमा।
त्यसो भन्दा पनि मैले यति मात्रै भने कि वास्तवमा साथीहरूले एकपल्ट आफूलाई ऐनामा हेरिदिए पुग्छ, आफ्नो अनुहार राम्रोसँग हेरिदिए पुग्छ, योभन्दा धेरै भनिरहनु पर्दैन।
अहिले चाहिँ के पनि सुनिएको छ भने जस्तो यो कङ्ग्रेस नयाँ गठबन्धन बनाउने योजना अथवा सोचाइमा छ, यो आलो पालो प्रधानमन्त्रीको कुरालाई लिएर अब कतिखेर चाहिँ प्रधानमन्त्री बन्ने भन्ने कुरा पनि एउटा मुख्य हुन आउँछ। त्यस कारणले गर्दाखेरि अर्को गठबन्धनको बारेमा पनि काङ्ग्रेसभित्र सोचिनेहरू पनि छन् भनेर सुनिन्छ। तपाईँहरू त्यस्तो सोचमा हुनुहुन्छ?
हेर्नुहोस्, वास्तवमा राजनीतिमा जति जे नभए पनि एउटा सामान्य चाहिँ नि नैतिकता हुन्छ, भद्र सहमति भएको छ, त्यो भद्र सहमति बमोजिम नै यो सरकार चल्छ। त्यसैले अहिले नै काङ्ग्रेसलाई हतार छैन।
तर पुस 10 अगाडि यसो सम्झेर हेर्नुहोस् त, तपाईँहरूले गरे भद्र सहमति पालना नभएर 10 को गठबन्धन बनाए होइन र?
निश्चित रूपमा त्यतिखेर पनि त हाम्रो कमजोरी भयो, हाम्रै कमजोरी भयो।
अब चाहिँ तपाईँहरू सच्चिन तयार हो त्यसो भए?
सच्चिएरै अगाडि बढिराखेका छौँ नि। नसच्चिएको भए त यो सरकारै बन्ने थिएन। हामी नसच्चिएको भए अहिले तपाईँले भन्नुभएको जस्तै 2079 सालको पौष 10 मा जुन सरकार बनाएको थियो त्यही सरकार नै भइरहन्थ्यो र राष्ट्रपति कार्यालयमा महामहिम राष्ट्रपति रामचन्द्र पौडेलको ठाउँमा अरू नै व्यक्ति त्यहाँ हुनुहुन्थ्यो होला सायद। त्यसैले हामीले जमर्को गऱ्यौँ, हामीले हाम्रो कमजोरीलाई सच्याएर अगाडि बढ्ने जमर्को गऱ्यौँ र त्यही जमर्को बमोजिम अहिले यो सरकार पनि बनायो, राष्ट्रपति कार्यालयमा उहाँ पनि हुनुहुन्छ।
अर्को जमर्को पनि यहाँले गर्नुभएको थियो नि कोशी प्रदेश सरकार निर्माण गर्ने बेलामा, त्यसको झिल्कोले चाहिँ आगो बाल्दैन भन्ने ग्यारेन्टी के छ?
पवनजी, त्यसमा कति कुराहरू अहिले त्यतिखेर सायद संयोगवश म इन्डोनेसियामा कार्यक्रममा गएको कारणले गर्दा त्यो त्यतिखेर तत्काल म यहाँ भएको भनिदिन्थेँ म। किन भन्दाखेरि म फर्किने बित्तिकै भने सद्य डाक्टर शेखर कोइरालालाई तपाईँले यो सहमति भएको थियो भनेर किन नभन्नुभयो पद सञ्चार माध्यममा भनेर भनेकै छु भन्नुभयो। तर भएको कुरो यथार्थ कुरो के हो भने त्यतिखेर केदार कार्कीलाई नै बनाउने भनेर इन्टरनल सहमति भइसकेको थियो। तर पछि गएर सभापतिज्यूलाई कसले घेराबन्दीमा राख्नुभयो त्यो त मलाई थाहा भएन। घेराबन्दीमा राखेर केदार कार्कीलाई बनाउने सहमति तोड्दै हामी बिचमा असहमति भयो। प्रधानमन्त्रीज्यू तपाईँकै पार्टीकोलाई बनाउनुहोस् भन्न जान्नु हामी कति नालायक बनाएर रहेछौँ हेर्नुहोस् त, एउटा आफूभित्रैको सहमति। त्यसैले त्यो सहमतिलाई अब तोडियो, तोड्नु त गलत भयो नि त।
पार्टी सभापतिलाई कसले घेराबन्दीमा पारेको छ भनेर पार्टीको उपसभापतिलाई पनि थाहा नहुने पनि कस्तो लोकतान्त्रिक पार्टी हो कि तपाईँहरू?
पार्टी सभापतिलाई घेराबन्दीमा कसले पार्यो भन्ने कुरा धनराज गुरुङलाई राम्ररी थाहा छ, मिडिया भन्नु नभएर मात्रै नभने हो, राम्ररी थाहा छ को कोले के के गरे, को को चाहिँ सभापतिलाई लिएर प्रचण्डलाई भेट्न गए होइन, शेखर कोइराला त्यो प्रचण्ड कहाँ भेट्न जाँदा प्रधानमन्त्रीज्यू कहाँ भेट्न जाँदा लगेर किन गइएन, सब कुरा थाहा छ मलाई, भन्न मिल्दैन यस्ता भित्री कुराहरू।
कतिपय गीतहरू गाउन नमिल्ने पनि हुन्छन् होइन त्यसमा।
गुनगुनाउन मिल्छ तर बाहिर स्टेजमा गाउन मिल्दैन।
अब तपाईँले पार्टीको कुरा छेडिहाल्नुभयो होइन, अब पार्टीकै कुराकानी गरौँला। नेपाली काङ्ग्रेसलाई महासमितिको बैठक गर्न चाहिँ किन सकस परेको? यो मिति साह्रै साह्रै हुन्छ यहाँहरू। पार्टीकै कुराकानी गरौँला। नेपाली काङ्ग्रेसलाई महासमितिको बैठक गर्न चाहिँ किन सकस परेको? यो मिति साह्रै साह्रै हुन्छ यहाँहरू।
अहिलेको मिति सार्नमा दुईटा कारणहरू छन् मुख्य गरी। पहिलो कारण त राजनीतिक कारण, जुन हाम्रो सम्मुखमा राष्ट्रिय सभाको निर्वाचन आइसकेको छ, त्यस कारणले गर्दाखेरि राष्ट्रिय सभाको निर्वाचनतर्फ केन्द्रित भएर त्यसलाई ध्यानमा राखेर पनि सार्नुपर्ने अवस्था रह्यो, नम्बर एक। नम्बर दुई, यो एकदमै चरम जाडोको बिचमा हामीले राखिहालौँ। कहिलेकाहीँ हामी भावना नै बग्छौँ क्या,
त्यो मिति तय गर्ने बेला चाहिँ जाडो थियो भने थाहा हुन्थ्यो।
त्यही त भावना बगेर भनिसकेँ मैले, तपाईँले यही भन्नुहुन्छ भने मैले पहिल्यै भनिसकेँ, भावना बगेर मेलमिलाप दिवस भनेर हामीले 16बाट सुरु गरौँ भनेका थियौँ। त्यो भावना बगेर पनि काम नलाग्दो रहेछ कहिलेकाहीँ। त्यसैले यसो यथार्थको धरातललाई एकपल्ट छामेर हेऱ्यौँ र फेरि फागुनमा यो प्रजातन्त्र दिवस भनेर त्यहाँ पुर्यायौँ हामीले। त्यस कारणले दुईवटा मैले अघि नै भनेको छु कि राजनीतिक कारण पनि छ, मूल राजनीतिक कारण हो।
तर राष्ट्रिय सभामा तपाईँले त्यस्तो धेरै चाहिँ मेहनत गर्नुपर्ने त छैन नि, सबैभन्दा बढी मतदार तपाईँहरूको छ, गठबन्धन छ, गठबन्धन भएपछि तपाईँहरूले त जित्ने लगभग कन्फर्मै छ, त्यसमा के धेरै चाहिँ माथापच्ची गर्नुपर्ने छ र यहाँले?
त्यसपछि अर्को होइन, यसमा पनि अब चाहिँ नि स्यालको शिकार गर्न हिँड्नेले बाघको खजना भन्ने हाम्रो उखान नै छ नि, भनाइ छ नि, हो। त्यही भएर यसलाई हामीले त्यति धेरै हेलचेक्राइ पनि गर्न हुँदैन, यो गम्भीर विषय हो। र
अर्को गम्भीर विषय चाहिँ के पनि हो भने जस्तो अहिले राष्ट्रिय सभामा जान आकांक्षी नेताहरू जुन हुनुहुन्छ उहाँहरूको बारेमा महासमिति बैठकमा छलफल भयो भने पार्टीभित्रको आन्तरिक कलह छताछुल्ल हुन्छ भनेर कतै त्यो कलह व्यवस्थापन गर्नलाई पो यो मिति सारेको हो कि भन्ने छ नि।
त्यस्तो पनि होइन, किन भन्दाखेरि नेताहरूले इच्छा गर्न पाउनुहुन्छ, आफ्नो ठाउँमा छँदैछ, त्यसमा इच्छा व्यक्त गर्न पाइयो, निर्णय गर्ने त संसदीय बोर्डले नै हो नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यो तपाईँले जुन कुरा भन्नुभयो महासमितिको बैठकमा माथापच्ची पो हुन्छ कि, त्यसमा झगडा पो हुन्छ कि, छताछुल्ला हुन्छ कि, झगडा छ्याल ब्याल बाहिर आउँछ कि, त्यस्तो होइन। हामीभित्रको कुरा त सबै बाहिर आउँछ नि त। हामी यति पारदर्शी छौँ काङ्ग्रेस। तथापि यो के हो भन्दाखेरि वास्तवमा महासमिति एउटा आफ्नो नीतिहरू बनाउने होइन, वास्तव नीति महाधिवेशन गर्न नसकेका कारणले महासमिति गर्न खोज्या हो। अब रह्यो अर्को पाटो त उम्मेदवारीको सन्दर्भमा अब हामीले 9 जना उम्मेदवार बनाउने भन्ने सन्दर्भहरू छन् अहिले टेन्टेटिभली।
तपाईँहरूलाई त्यसमा चाहिँ अलि सङ्ख्याको कारणले गर्दाखेरि आकांक्षी धेरै हुँदाखेरि व्यवस्थापन गाह्रो हुन्छ भनेर भनिरहेको छ, कसरी व्यवस्थापन हुन्छ
व्यवस्थापन त हेर्नुहोस्, मेरो व्यक्तिगत दृष्टिकोणमा यो कुरा पछि छलफलमा आउने नै छ। पटक पटक अवसर पाएका साथीहरूले एकपल्ट फर्केर हेरिदिनुपर्छ कि कहिल्यै पनि अवसर नपाएका साथीहरूलाई हेरिदिनुपर्छ, एकपल्ट त्यतापट्टि फर्किनुपर्छ। नेतामा त्यो गुण हुनु पर्यो नि। अस्ति भर्खरसम्म 48 सालदेखि अवसर पाएको पाई पाएको पाई अनि त्यसपछि अहिले मैले केही पाएन भन्न पाइन्छ र? हुँदैन, त्यस्तो गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि जस्तै अघिल्लो वर्ष हामीले युवराज शर्मा जस्तो, गोपाल बस्नेत जस्तो कहिल्यै पनि जीवनभरि होइन केही नपाएका नेताहरूलाई हामीले राष्ट्रिय सभामा लगेका थियौँ।
भने यो पटक चाहिँ अहिले गत निर्वाचनमा पराजित भएको र समानुपातिक सूचीमा चाहिँ अटाएकाहरूले चाहिँ आकांक्षा नराखेको हुन्थ्यो भन्नु खोज्नुभयो?
त्यस्तै गरेर उहाँहरूले एक कदम माथि उठ्नुपर्छ। उहाँहरू नेता नै हो, तर नेताहरूले अस्ति भर्खरै हो नि त, धेरै त भएको छैन नि, अस्ति भर्खरै निर्वाचनमा सहभागी भएर होइन उम्मेदवारी पनि राखेर अहिले फेरि राष्ट्रिय सभा उम्मेदवार बन्छु भन्दा उहाँहरूलाई म केही भन्दिनँ, तर एकपल्ट आफ्नो नैतिकता कहाँनिर हुन्छ त्यो पनि हेरिदिनुहोस् भन्छु, यति मात्रै हो। राजनीतिमा के नैतिकता सबै बेचिदिने? पदका लागि राजनीतिमा नैतिकता बेच्न मिल्छ? मिल्दैन। मलाई थाहा छैन को कोले चाहिँ अहिले इच्छा जाहेर गरिरहनु भएको छ, मलाई थाहा छैन अहिलेसम्म। किन भन्दाखेरि केन्द्रीय हाम्रो बोर्डको बैठक बसेको छैन, बोर्डको बैठक बसेपछि थाहा होला फल्ना फल्ना म पनि इच्छुक छु भन्लान्। तर मेरो विनम्र साथ अनुरोध के हो भन्दाखेरि नेता साथीहरूलाई कि हामीले न्यायोचित व्यवस्थापन गर्नुपर्छ। हामी त नेता पनि हो नि त, कार्यकर्ता जस्तो बन्दिने, मैले पाउनै पर्छ मरिहत्ते गर्ने
त्यो तहको उच्च नैतिकता र त्यो फराकिलो छाती नेपाली काङ्ग्रेसका नेताहरूले प्रदर्शन गर्लान् भन्ने आश छ तपाईँलाई?
आशा छ, आशा गर्छु। यही तपाईँकै कार्यक्रमबाट निवेदन गर्न पनि चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, कम्तीमा पनि उच्च नैतिकता देखाउनुहोस् साथीहरूले। घरिघरि आफैलाई चाहियो नभनिदिनुहोस्। अरू कहिल्यै केही नपाएका पार्टीका लागि आफ्ना पैतला खियाएको, जीवन बर्बाद गरेको साथीहरूलाई एकपल्ट हेर्नुहोस्। कति साथीहरू अहिले पनि अपाङ्ग छन् राजनीतिक कारणले, उहाँहरूलाई पनि हेर्नुहोस्। म त यो निवेदन गर्छु।
तर सभापति शेरबहादुर देउवालाई पार्टीभित्रको यो आन्तरिक सन्तुलन मिलाउन पनि केही नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने त छ नि दबाब, होइन?
नेता व्यवस्थापनतिर भन्दा पनि एजेन्डा सबभन्दा मूल कुरो हुन्छ। जब सद्य सभापतिज्यूले म यसरी न्यायोचित व्यवस्थापन गर्दैछु भनेर उहाँले न्यायको सिद्धान्तलाई कारण गरिदिनु भयो भने नि झन् पपुलर हुन्छ। आफूभित्रको द्वन्द्व व्यवस्थापन भन्ने कुरो सामान्य कुरा हो। त्यो द्वन्द्वलाई त आफूभित्रको आन्तरिक द्वन्द्वलाई त उहाँले राम्रो गरिदिनु भयो भने, राम्रो काम गरेर देखाउनु भयो भने, राम्रो डिसिजन गर्नुभयो भने त्यो डिसिजनले नै पेलिदिन्छ।
भनेको अहिलेसम्म चाहिँ उहाँले त्यो सन्तुलन र न्यायपूर्ण डिसिजन चाहिँ गर्न सक्नु भएको रहन्छ होइन त्यसमा?
त्यसो पनि होइन, त्यसो होइन। अहिलेसम्म भन्न भन्नुहोस्, अहिलेसम्म पनि त सन्तुलन त केही त मिलाइएकै छ। अझ यो सन्तुलन भन्दाखेरि उहाँले जसो मैले अघि केही नाम लिएको थिएँ गएको
अथवा तपाईँको पार्टीभित्र नि जो जसले अहिले आकाङ्क्षा देखाउनु भएको छ उहाँहरूलाई चाहिँ बाइपास गरेर अथवा संसदीय बोर्ड र सभापतिले तपाईँले भने जस्तो बोल्ड डिसिजन गर्न सक्ने अवस्था रहला?
रहन्छ। सभापतिमा त्यो बोल्डनेस छ र संसदीय बोर्डमा रहेका साथीहरूमा पनि त्यो म देख्छु। त्यस कारणले गर्दाखेरि गर्न सकिन्न, यी सबै डरपोक छन् भन्ने होइन क्या पवनजी।
तर अलिकति आचरण हेर्ने हो भने नि, जस्तो काङ्ग्रेसको आचरण हेर्ने हो भने कस्तो देखाएको छ भने विधानले तपाईँहरूको केन्द्रीय कार्य समिति बैठक 2-2 महिनामा गर्नुपर्छ भन्छ, महासमिति बैठक वर्षमा एकचोटि डाक्नुपर्छ भन्छ। अब केन्द्रीय कार्य समिति बैठक बोलाउनै झन्डै एक वर्ष कुर्नु परेको थियो यहाँहरूलाई। अनि यो बिचमा तपाईँले भनेको कुरालाई ल हामीले ल मान्न तयारै भयौँ भने पनि अरूले त पत्याउनु पर्ला नि फेरि।
हेर्नुहोस्, यहाँले भन्नुभएको जस्तो चाहिँ नि हाम्रो विधानमा हरेक वर्ष महासमिति बैठक राख्नुपर्ने, दुई दुई महिनामा केन्द्रीय समिति बैठक बस्ने त लेखेकै छ। तर कतिपय कुराहरू व्यवहारमा हामीले देख्यौँ नि त, हामीले पनि स्वीकार गरेर अघि बढिराखेका छौँ। व्यवहारमा अलि नहुँदो पनि रहेछ। कहिलेकाहीँ हामीले 2 महिनापछि ल बस्ने भन्यौँ, 2 महिनापछि बस्दाखेरि चाहिँ नि सामान्य खालको एजेन्डा मात्रै भयो क्या, त्यो पनि देखियो फेरि। त्यस कारणले गर्दाखेरि र बैठकमा साथीलाई कुदाउने मात्र होइन, बरु देशभर साथीहरूलाई काममा कुदाउने भनेर हामीले कहिले जागरणको अभियानहरू, कहिले चाहिने घर दैलो अभियानहरू, त्यसतर्फ पनि ध्यान केन्द्रित गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। त्यस कारणले गर्दाखेरि बैठकको लागि बैठक बस्ने होइन, कुरो त यो हो नि त। बैठकको लागि बैठक बस्ने भन्नुभन्दाखेरि पनि काम पर्यो भने कार्य सम्पादन पनि छ फेरि सँगै। कार्य सम्पादन
सबैभन्दा बढी त तपाईँहरू पदाधिकारी बस्नुहुन्छ नि बैठक होइन धेरै।
पदाधिकारी भन्दा पनि कार्य सम्पादन छ, त्यो कार्य सम्पादन समितिको बैठक बस्ने गर्छ।
अहिले नि जस्तो काङ्ग्रेसमा एउटा के देखिएको छ भने जस्तो जेसुकै निर्णय भए पनि यो कङ्ग्रेसको संस्थापन इतर पक्षले त्यसको विरोध गरिहाल्नुपर्ने अथवा सभापति एकलौटी हिँड्न थाल्नुभयो, यसो गर्नुभयो उसो गर्नुभयो भनेर चाहिँ अगाडि विरोधको स्वरहरू निकालिहाल्नुपर्ने अवस्था जुन देखिएको छ त्यसले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउँछ, संस्थागत गर्छ भन्ने यहाँहरूको ठम्याइ हो कि होइन यसले पार्टीलाई कमजोर गर्छ भन्ने ठम्याइ?
हेर्नुहोस्, हामीले त्यो चाहिँ नि त इस्यु बमोजिम पो समर्थन र विरोध हुन्छ त। विरोधको लागि विरोध गरिरहेका छैनौँ सभापतिका सन्दर्भमा। सभापतिको सन्दर्भमा कुनै विषयमा कमी कमजोरी हो भने यो गलत भयो भनिहाल्छौँ, ठिकै गर्नुभएको छ भने समर्थन गर्छौँ। त्यसैले पवनजी तपाईँले भन्नुभएको जस्तो हामीले सभापतिलाई विरोध गरेर एकदम ठिक गरिरहेछौँ पनि होइन, समर्थन गरेर गलत गरिरहेछौँ पनि होइन। आवश्यकता बमोजिम र विषय बमोजिम कहिले चाहिँ समर्थन हुन्छ, कहिले विरोध हुन्छ। यो त यो विषयले बताउने कुरा हो,
तर भन्नेहरूले के पनि भनेका छन् भने कि निर्वाचित सभापति र संसदीय दलको नेता भएका शेरबहादुर देउवालाई पनि काम गर्न चाहिँ अर्घेलाई चाहिँ भइरहेछ भनेर भनिरहेछन्।
त्यस्तो त होइन होला। उहाँ निर्वाचित सभापति नै हो। निर्वाचित सभापतिले अब टिम क्याप्टेन भइसकेपछि अब क्याप्टेनले को को चाहिने राम्रो ब्याट्सम्यान छन्, को को राम्रो बलर छन्, को को अलराउन्डर छन्, त्यो छानेर अब खेलाउनु पर्छ होइन। कुरो त्यति नै होइन र, छन त सबै खेलाडी नै हुन् नि त। 167 68 जुन विधानले हामीलाई बनाएको छ ती सबै खेलाडी हुन्, उनीहरू सबैलाई
तर क्रिकेट त नियमको परिधिभित्र रहेर खेल्नुपर्ने खेल हो, तर राजनीति त झेलमा हुन्छ राजनीति भन्छन् फेरि।
अहिले क्रिकेट भन्नुभयो, मैले पनि त्यही सन्दर्भ जोड्दै थिएँ। क्रिकेटमा अहिले थर्ड एम्पायर भन्ने पनि हुन्छ होइन। फिल्ड एम्पायरले आउट दिँदाखेरि थर्ड एम्पायरले कहिलेकाहीँ त्यसलाई फेरि रिटर्न गरिदिया हुन्छ
त्यही भएर हो तपाईँहरूले अहिले संसदीय दलको नेता परिवर्तन गर्नुपर्छ भनेर कुरा उठाउनु भएको, यो थर्ड एम्पायरतिर तपाईँले औँला सोझाइरहनु भएको।
होइन। संसदीय दलको नेताका सन्दर्भमा प्रष्ट भन्न चाहन्छु मैले, यस सन्दर्भमा हामीले अहिले यो अब कुनै व्यक्तिले को अभिव्यक्ति त हुन सक्ला, तर मैले देखेको सन्दर्भमा अहिले हामीले परिपक्व राजनीति गर्नुपर्छ।
त्यो
दल को नेता फेर्ने बेला पनि भएको छैन, दलको नेता फेर्ने भनेर हल्ला गर्ने बेला पनि भएको छैन। जहाँ त्यो सङ्ख्या पुग्दैन त्यतिखेर दलको नेता फेर्ने भनेर किन भन्ने, सिधा कुरा गर्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि हामीले अपरिपक्व कुरा गर्न हुँदैन भन्ने मलाई लाग्छ है। सिधा कुरा गर्दैछु पवनजी, मैले अहिले दलको नेता फेर्ने कुरा भनेको मलाई लागेको कुरा, मेरो मनको कुरा हुन त सबैलाई आफ्नो मनको कुरा भन्ने चाहिँ छुट छँदैछ। कोही साथीभाइले भन्नुभयो होला, त्यो पनि उहाँको मनको कुरा होला, तर यो मनको कुराले मात्रै दलको नेता फेरिँदैन,
भनेको पुस 6 गते जुन यहाँहरूको संसदीय दलको निर्वाचन भएको थियो त्यसमा जुन खालको एउटा परिणाम आयो त्यो परिणामलाई अहिले नै परिवर्तन गर्न सक्ने चाहिँ अवस्था छैन भन्नु खोज्नु।
म त्यस्तो देख्दिनँ। जुन परिणाम आयो त्यो परिणाममा दुई चार मत तलमाथि हुन सक्ला, तर दुई चार मतको कुरा होइन भने बहुमत पुर्याउनु पर्छ नि त। त्यस कारणले गर्दाखेरि हामीले यदि यसो यो ढङ्गले यो सतही ढङ्गबाट टाउको गर्नुहुन्न, राजनीतिमा एकदमै परिपक्व ढङ्गबाट टाउको नै गर्ने हो फेरि प्रजातन्त्रमा त भने टाउको गर्दाखेरि
तर कार्य सम्पादन बैठक अघि चाहिँ तपाईँहरूको एउटा भेलामा महामन्त्रीको मुखबाट यो कुरा किन निस्कियो त?
त्यो एक दिन तपाईँ आफ्नै यो कार्यक्रममा महामन्त्रीज्यूलाई बोलाएर सोधिदिँदाखेरि एकदम राम्रो हुन्थ्यो कि पवनजी, किनभने उहाँको त्यो मनको कुरा बोल्नुभयो होला होइन। तर अहिले त्यो अवस्था रहेन, छैन। यो किनभने हामीले यो पार्टीभित्र दलभित्र पनि त सबै कुरा मूल्याङ्कन गरेर हेरेर तथ्य तथ्याङ्क, किन तथ्याङ्कले बोल्नु पऱ्यो नि त, त्यो सबै हेरेर जोड घटाउ गरेर होइन। फेरि त्यति साह्रै अहिले शेखर कोइराला त्यस्तो चाहिने एकदम चरम एम्बिसन राखेर अहिले नै मलाई दलको नेता भइहाल्नु पर्यो भनेर उहाँले इच्छा पनि व्यक्त गर्नु भएको छैन र उहाँ त्यो ठाउँमा हुनुहुन्न।
भनेको महामन्त्रीको त्यो चाहिँ व्यक्तिगत विचार हो, उहाँले राख्नुभएको त्यो विचार चाहिँ त्यो संस्थापन इतर पक्षको चाहिँ यो सामूहिक धारणा होइन। त्यसो भए
होइन, त्यो सामूहिक धारणा त हुँदै होइन, त्यो उहाँको व्यक्तिगत विचार हो। त्यसैले व्यक्तिगत विचार कसरी आयो त भनेर उहाँलाई नै एकपल्ट बोलाउनको लागि मैले अनुरोध गरेँ।
यो प्रश्न किन पनि उठेको भन्दाखेरि मन्त्रीज्यू कि जस्तो तपाईँहरू त सभापति नै फेर्नुपर्छ भनेर लाग्नु भएको थियो नि होइन खासमा अघिल्लोमा,
सभापति त अब आउने 15औं महाधिवेशन सभापति फेर्ने नै हो। यो बिचमा फेर्ने भन्ने त हामीले भनेकै छैनौँ त, छैनौँ। अहिले बिचमा अब त्यत्रो महाधिवेशनबाट निर्वाचित सभापति, अब खालि मैले के भनिराखेको छु भने राम्रोसँग चलाउने हो होइन। अब सभापति बहुसँग बहुमत पनि छ, अब बहुमतको निर्णयलाई हामीले मान्ने पनि हो, स्वीकार गर्दै आएका पनि छौँ। प्रजातन्त्रको सुन्दर पक्ष भनेकै बहुमतको निर्णय अल्पमतले मान्ने र अल्पमतलाई बहुमतले सम्मान गर्ने।
तर तपाईँहरूका त अल्पमतले सधैँ घुर्की मात्रै लगाइरहन्छ,
कहाँ घुर्की लाग्छौँ? घुर्की होइन, सजेसन, सुझाव दिन्छौँ हामी, राम्रो ढङ्गमा
त्यो तपाईँ त्यसो भन्नुहुन्छ, सुन्नेले त घुर्की सुन्छ नि।
होइन। त्यस्तो सुन्नुहुन्न, उहाँहरूले पनि एकदम ठिक कुरा उठाउनु भएको होइन, ठिक कुरा उठाएपछि त ठिक कुरा उठाउनु भएको छ भन्नै पऱ्यो नि।
15औं महाधिवेशनमा अब कस्तो खालको समीकरण बन्छ र तपाईँले भने जस्तो सभापति परिवर्तन गर्ने सम्भावना कति देख्नुहुन्छ?
100%, 100%। अब हाम्रो पार्टीको विधान बमोजिम वर्तमान सभापति श्रद्धेय नेता शेरबहादुर देउवा अब फेरि सभापतिमा उम्मेदवारी दिने अवस्था रहेन।
उहाँ त सभापति हुन पाउनुहुन्न।
उहाँ चाहिँ आउटगोइङ सभापति हो भनेपछि 100% पुगेन र उहाँ
होइन, मैले जान्न खोजेको चाहिँ तपाईँ पनि उपसभापति हुनुहुन्छ पार्टीको यतिखेर, तपाईँ पनि सभापतिको दावेदार त भइहाल्नुभयो, शेखर कोइराला तपाईँको नेता हुनुहुन्छ, महामन्त्री गगन थापाले पनि आकाङ्क्षा देखाइरहनु भएको छ, तपाईँहरूकै बिचमा नमिल्ला कि भन्ने कि?
होइन। अब कुरो के हो भन्दाखेरि हामी 14औं महाधिवेशनमा एउटै प्यानलमा रह्यौँ। अब 15मा पुग्दाखेरि फेरि त्यो एकदमै त्यो जड प्यानल त होइन नि हाम्रो पनि, त्यो जडवादी त म रहेरै त्यही ठ्याक्कै त्यही हुनुपर्छ भन्दिनँ म, भन्न नि हुन्न। त्यसो भए त ठ्याक्कै त्यही त्यति नै भोट लिएर बस्ने हो त, त्यसो भए होइन। त्यसो भएर अब शेखर कोइरालालाई सभापति बनाउँछु, हिजो 14औंमा शेरबहादुर देउवालाई सभापति बनाउँछु भने हिँड्ने श्रद्धेय साथीहरूले 15मा शेखर कोइरालालाई सभापति बनाउँछु भन्न पनि पाइयो। यदि धनराज गुरुङले चाहना राख्यो भने धनराज गुरुङलाई बनाउँछु भन्न नि पाइयो। तर मेरो प्रष्ट भाषामा प्रष्ट शब्दमा म भनिरहेकै छु कि 15औंमा शेखर कोइराला सभापति बनाउने अभियानमा म छु। म भलै म अहिले उपसभापति छु
तर उहाँले नै 14औं अधिवेशनमा के भन्नुभएको थियो भने एकै पटक यसै पटक भनेर भन्नुभएको थियो नि।
हो भन्नुभयो, एकदम भन्नुभयो। किन भन्दाखेरि यसैपल्ट एकैपल्ट जित्नुभएको भए, हामीले जिताउन सकेको भए अहिले 15औंमा उहाँ लड्नुहुन्थेन, उम्मेदवार हुने थिएन। नजितेको अवस्था जित्ने अवस्थामा को लागि त्यो नारा लगाइया हो। यस एकैपल्ट यसैपल्ट 14औं महाधिवेशन जिताउँ कुरो त्यो हुने। जिताउन नसकेपछि त अब फेरि यसैपल्ट एकैपल्ट 15औं महाधिवेशनमा
यो त अलि अवसरवादी खालको सोच भएन
कसरी अवसरवादी भयो, कसरी भयो? हामीले त जिताउने प्रण गरेका थियौँ र एकैपल्ट मात्रै तपाईँलाई सभापति भनेका थियौँ।
भने उहाँ
सिधा कुरा, जब हामीले सभापति बनाउन सकेनौँ, उम्मेदवार भने होइन नि त, तपाईँ एकपल्टलाई उम्मेदवार बन्ने हो भनेका थिएनौँ।
सभापति भन्नुभयो।
हामीले के भनेका थियौँ, तपाईँ एकपल्टका लागि मात्र है, हामी तपाईँलाई जिताउँछौँ, तर एकपल्टका लागि मात्रै हो है, फेरि तपाईँलाई फेरि महत्त्वाकाङ्क्षा बढेर दोस्रो कार्यकाल पनि फेरि उम्मेदवार बन्छु नभन्नु होला। कुरो त यथार्थ कुरो त त्यो हो नि त। त्यही भएर हामीले नारा पनि बनायौँ, यसैपल्ट एकैपल्ट शेखर कोइराला भन्यौँ, जिताउन सकिएन। जिताउन नसकेपछि उहाँ फेरि यसैपल्ट एकैपल्ट 15औं महाधिवेशनमा शेखर कोइराला
4 वर्षमा त फेरि बागमतीमा धेरै पानी बग्छन् नि उपसभापतिज्यू।
धेरै पानी बगेकै कारणले झन् शेखर कोइराला झन् तिखारिएर खारिएर नेपाली राजनीतिमा झन् उहाँको उचाइ बढिरहेको देख्छु म त। तपाईँले भनेको कुरालाई सम्मान गरेँ, तपाईँले भने जस्तै बागमती धेरै पानी बग्दै गर्दाखेरि त्यही पानी बगाइसँगै शेखर कोइरालाको उचाइ पनि बढिराखेको छ।
तर तपाईँ त्यसो भन्नुहुन्छ, तर तपाईँहरूले उठाएको मुद्दा जुन छ नि, जस्तो पहिला चाहिँ यो चुनावमा गठबन्धन गर्ने कुरा गलत थियो भनेर भनिरहँदाखेरि, अनि अहिले फेरि सरकारमा पनि पहिला अर्कै समीकरण बनेर यो समीकरण बन्यो, त्यतिखेर पनि हामीले चाहिँ सुझबुझपूर्ण निर्णय गर्न सकेनौँ भनेर भनिरहँदाखेरि यो कता कता तपाईँहरूमा पनि यो अलिकति विरोधाभास जस्तो देखियो संस्थापन इतर पक्षमा नेपाली काङ्ग्रेसभित्र भन्नेहरू छन् नि। फेरि
कसरी कसरी त्यस्तो भयो त्यो म त देख्दिनँ त। हामी त निरन्तर रूपमा पार्टीमा कमी कमजोरीलाई कमी कमजोरी नभन्ने, कमजोरी भएकै हो त। अनि चुनावमा मैले अघि नै दुईवटा कुरा भनेको छु तपाईँलाई, बहुमतको निर्णयलाई स्वीकार गर्नुपर्छ, बहुमतलाई को निर्णयलाई सम्मान गर्नुपर्छ, मान्नुपर्छ, तर अल्पमतलाई पनि सम्मान गर्नुपर्छ है भनेर भनिसकेको छु। भनिसकेपछि हो भनेकै हो त, मै अझै बढी एडभोकेट गरे त यस सन्दर्भमा त के चाहिँ नि हामी आफ्नो घोषणापत्र लिएर जनता बिचमा जाउँ भन्ने मान्छे मै हुँ।
त्यहीँनिर जोड्न चाहेँ मैले, जस्तो सभापतिले गठबन्धन गर्दाखेरि पनि तपाईँहरूले चाहिँ हेट गठबन्धन गर्नुहुन्न भनेर विरोध गर्ने, अनि गठबन्धन भत्किँदाखेरि पनि हेट सभापतिले गर्दाखेरि चाहिँ भत्कियो भनेर भन्नु भने त त्यो भएन त, पुरा विरोधाभास भएन भने।
तपाईँ चुनावमा मैदानमा जाँदा गठबन्धन गर्न हुन्न भन्या, तर त्यसपछि संसदीय पद्धतिमा बहुदलीय व्यवस्थामा जब हङ पार्लियामेन्ट बन्छ नि, हङ पार्लियामेन्टले फेरि गठबन्धन सरकार बनाऊ भन्छ, हो बनाऊ भन्ने बेला भत्काउनु हुन्न भने हेर्नुहोस्, बरु चाहिँ नि जनता बिचमा जाँदा एक्लै एक्लै गएर केही फरक पर्दैन, तर जब गठबन्धन बनाउने अवस्था आइपुग्छ त्यतिखेर नै गठबन्धन तोडिदिने, भत्काइदिने त्यो त गलत हुन्छ नि त।
तर गठबन्धन बनाउँदाखेरि पनि सरकारको नेतृत्व चाहिँ संसदको तेस्रो शक्तिलाई होइन कि हामीले पाउनुपर्छ भनेर दाबी त गर्न सक्नु भएन नि यहाँले नि।
एउटा कुरा भद्र सहमति, राजनीतिमा भद्र सहमतिहरूलाई तोड्दाखेरि धेरै ठुल्ठुला घटनाहरू घटेका छन्। त्यस कारणले गर्दाखेरि अहिले पनि भद्र सहमति बमोजिम अगाडि बढ्या हो नि। चुनावभन्दा अगाडि चुनाव सम्पन्न गराउने काम त श्रद्धेय सभापति हाम्रो नेता शेरबहादुर देउवाकै नेतृत्वमा, सरकारको नेतृत्वमा रहेर उहाँ नै प्रधानमन्त्री बनेर भयो नि त। चुनावपछि यसरी जाउँ भन्ने पनि त्यतिखेरै सहमति थियो। हो, त्यो सहमतिमा अलिअलि धकलमकल हुँदाखेरि पौष 10 को रेल छुट्या थियो, त्यो रेललाई फेरि लिगमा ल्याउने काम हामीले गऱ्यौँ। यति होइन र कुरा।
यो लिगको कुराकानी गर्नुभयो यहाँले होइन, तर जस्तो अहिले चाहिँ यो लिगभन्दा बाहिर गएर पनि सरकारले केही कामहरू गरिरहेछ, सरकारकै काम कारबाही जोड्नु होला, जस्तो सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने कुराहरू, अनि सार्वजनिक समारोहमा भेला हुन पाउने अधिकार नागरिकको पनि कुण्ठित गर्ने, त्यो सरकारको निर्णयमा तपाईँहरू आफूलाई लोकतान्त्रिक पार्टी भन्ने चाहिँ जस्तै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि लडेको भनेर भनिरहँदाखेरि त्यसमा समर्थन जनाउँदाखेरि अलिकति नमिठो अनुभव जस्तो लाग्यो।
सामाजिक सञ्जालको पुरै नियन्त्रण गरेको होइन, बन्देज लगाएको होइन, खालि यो चाहिँ नि सामाजिक विकृति फैलाउने गरेर जुन ढङ्गबाट एउटा टिकटक भन्ने चल्यो होइन, त्यसले साह्रै समाजलाई नै ध्वस्त पार्न थाल्यो। घर बिग्रिएको छ, परिवार बिग्रिएको छ, के राज्यको दायित्व हुँदैन? त्यस कारणले गर्दाखेरि त्यस सन्दर्भमा भन्दैछु मैले, हामी मात्रै प्रजातान्त्रिक देश हो। त्यसो भए भारत हामीभन्दा अगाडि प्रजातन्त्र यात्रामा अगाडि बढ्या होइन र? अनि भारतमा चाहिने टिकटक चल्छ? चल्दैन त। अनि नेपालमा टिकटक चलाइरहनु पर्छ, जस्तै अश्लील पनि त्यहाँ राखिरहनु पर्छ, पाइन्छ। के प्रजातन्त्र भनेको सबै अश्लील कुराहरू पनि प्रदर्शन गर भन्या त होइन होला। प्रजातन्त्र भनेको तपाईँले हात हल्लाउनुहोस् तर मेरो नाकमा नठोकाउनुहोस् भन्या हो। समाजलाई नै ध्वस्त हुने गरेर, परिवारहरू नै ध्वस्त हुने गरेर जब सामाजिक सञ्जाल टिकटक चल्न थाल्यो त्यसपछि सरकारले
त्यो विकृति भएको कुराहरूलाई बन्द गर्दै जाने हो भने त सबैभन्दा ठुलो र चरम विकृति त नेपालको राजनीतिमा छ। अब राजनीति गर्नै छोडिदिने त त्यसो भए,
राजनीतिलाई राम्ररी सुधार गरेर जाने,
अनि यता पनि त नियमन गर्न सकिन्थ्यो होला।
नियमन गर्न सकिएन, सिधा कुरा भन्छु, सकिएन।
हामीसँग सामर्थ्य भएर नभएर चाहिँ नगरे हो कि के भएर हो?
किन भन्दाखेरि होइन, हेर्नुहोस् अहिले बन्द भन्दाखेरि त कहाँ कहाँ के के भनेर चलाइराखेका देख्छु म, कहाँ कहाँ कसरी चलाउँछन् हेर्नुहोस्।
त्यो
किन भन्दाखेरि हाम्रो नेपालको चाहिँ नि IT जति व्यक्तिगत रूपमा आइटीमा नेपालीहरूले राम्रै दक्षता पनि राखेका छन्,
सरकारभन्दा पनि बलियो रहेछ नि यिनीहरू।
होइन होइन, तर यसलाई ठिक ढङ्गबाट यस्तो चाहिँ नि आइटीमा यसै आइराखेको छ, तपाईँले देख्नुहुन्छ नि त यसलाई। त्यस कारणले गर्दाखेरि जब तपाईँको सानोतिनो ढङ्गले बालुवा थुपारेर पानी नियन्त्रण गर्न सकिएन भने त्यो बाँधै लाग्नु पर्ने हुन्छ नि त, बाँध लगाइदिया
त्यो बाँध पनि फुट्छ भन्ने चाहिँ परिकल्पना गर्न सकिँदैन कहिले।
होइन, राम्रैसँग लगाउनुपर्छ बाँध।
त्यो जनआक्रोश अथवा जुन खालको यहाँले गर्नु खोज्नुभयो
आक्रोश कहाँबाट? अहिले आक्रोश देख्नु भएको छ र? टिकटक बन्द गर्दाखेरि बरु धेरैभन्दा धेरैले यो ठिकै हो, राम्रो गरिरहेछ भनिरहेछन्, जनता आफै भनिराखेको छ। केही केही मान्छेले त्यो चाहिने सरकारको विरोधै गरिरहनुपर्छ भन्नेहरूले मात्रै यो गलत गर्यो भनेका छन् अहिले, नत्र होइन भने टिकटक बन्दलाई जनस्तरबाटै स्वीकार गरेका छन्।
जनस्तरबाट त अर्को पनि कुरा स्वीकार के हुन्छ भन्दाखेरि जब जब नेताहरूलाई चर्को स्वरमा गाली गरिन्छ र यो व्यवस्थाप्रति जब जब आवाजहरू चर्को बनाइन्छ तब तब पनि ताली पाउँछन्। हरेक ताली त सही सत्य अथवा त्यो सत्यको नजिक त नहुन सक्छ नि होइन।
होइन होइन होइन, हामीले राम्रो काम गर्दै अगाडि बढ्ने हो। यो राजनीति भनेको तपाईँले भन्नुभयो जस्तो अब यो भेलमा जता जता करेन्ट बग्यो उता उतै बग्न पनि हुँदैन, राम्ररी थाहा छ। तर कुरो के हो भन्दाखेरि यो त मैले त्यसको पछाडि के आयो भन्ने कुरा गर्दैछु, मैले निर्णय पछिको कुरा के आउँछ भन्ने कुरा न हो। त्यसैले जन समूहले के भन्छ त्यही अनुसार निर्णय गर्ने होइन नि त। निर्णय गरेपछि जनताले के भन्छन् त्यो हेर्ने हो।
भनेको भेलसँगै बग्ने होइन, त्यो भेलभन्दा अपोजिटमा पनि रहन सक्ने सामर्थ्य पनि यहाँहरूलाई प्राप्त होस्। हामीलाई समय दिनुभयो मन्त्री, यहाँलाई धेरै धन्यवाद।
यो अवसर प्रदान गर्नुभयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।